भूमिका र सबभन्दा फड्को मार्नुपर्ने विषय चाहिँ शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रमा हाम्रा सन्ततिहरूले अगाडि बढोस् र तामाङ घेदुङले शिक्षा र आर्थिक रूपमा समुन्नत बनाउनको लागि, आर्थिक उन्नतिको लागि पनि यो समुदाय, यो तामाङ घेदुङले एउटा सशक्त अभियान चलाओस्। तामाङ घेदुङले एउटा अभियानको रूपमा अगाडि बढोस्।
जब तामाङको नीतिगत, तामाङको समुदायमाथि, सांस्कृतिकमाथि, भाषामाथि, विभिन्न क्षेत्रमा तामाङमाथि आँच आएको कुरामा पार्टी समाएर बस्ने, मेरो चाहिँ यस्तो छ त्यस्तो छ भनेर बस्ने, तर घेदुङको अधिवेशन आउँदा मात्रै त्यो जुगा जस्तो तन्किन आउँछ भने उहाँलाई जुगालाई नुन दल्छ नि, नुन दलिदिनु भएको छ।
नैतिकताको हिसाबबाट मलाई प्रश्न उठेको छ, म आउँदिनँ, तर मेरो जब प्रश्नलाई मैले क्लिन चिट पाएर त्यसपछि आउँछु भनेर उहाँहरूले आफूले एउटा नैतिकताको हिसाबबाट आउनुभयो भने राम्रो होइन भनेदेखि चाहिँ नेपाल तामाङ्ग घेदुङभित्रैमा पनि हामीले आवाज उठाइरहेका छौँ। उहाँहरूको कमी कमजोरीले गर्दाखेरि यो चाहिँ नेपाल तामाङ्ग घेदुङमा एउटा व्यक्तिको कमी कमजोरीले गर्दा संस्थामाथि सम्पूर्ण तामाङ समुदायमाथि प्रश्न उठेको छ भने उहाँहरूले चाहिँ नैतिकताको हिसाबबाट अगाडि आउनुहुन्न भन्छु।
यसपालिको दशौं महाधिवेशनले तपाईँको चाहिँ दलविहीन नेतृत्व हुनु पर्यो र भोलि दलहरूलाई गाइड गर्न सक्नु पर्यो। जस्तो तपाईँको चाहिँ म कुनै दलमा आस्था छु र केही कुराहरू पनि आएको सुन्नुमा आयो भने मैले तपाईँको चाहिँ मेरो दलको चाहिँ होइन यो घेदुङमा नीति लागू नगरिकन र घेदुङको चाहिँ नीति त्यो दललाई लागू गर्ने भन्ने कुरा आएको छ। तर म ल ठिक छ, मैले उदाहरणको लागि है म कुनै दलसँग फेरि म सरकार पनि राख्दिनँ, फेरि म स्पष्ट कुरा। त्यस कारणले भोलि मान्नुहोस् उदाहरणको लागि म कुनै दलमा आस्था छु र त्यो दललाई म कन्भिन्स गरौँला, घेदुङको कुरा त्यो दललाई कन्भिन्स गरेर मैले मान्ने, मैले आस्था गरेर राख्ने दलले त मानौँ, तर दल त एउटा मात्रै छैन नेपालमा, अरू दललाई मैले कन्भिन्स गर्न सक्छु त म एउटा दलको भएपछि। त्यस कारणले मलाई लाग्छ त्यस कारणले दलविहीन हुनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हो।
जसमा हामीले अब नेपाल तामाङ्ग घेदुङ्ग जुन तामाङ समुदायको एउटा साझा राष्ट्रिय सङ्गठन हो, त्यसको लागि अब आउने हामीले नयाँ नेतृत्व पाउँछौँ भने यसको अपनत्व वहन गरेर आएकी छु एउटा कुरा। र दोस्रो कुरामा आफै पनि नेपाल तामाङ्ग घेदुङको संस्थामा आबद्धता रहेकोले आफ्नो संस्थागत आबद्धता अन्तर्गतको आफ्नो संस्थागत दायित्व फुलफिल गरेर आउँदैछु। र अहिले देख्ने कुरा भनेको चाहिँ अब यो हामी सम्पूर्ण तामाङ समुदायहरूको लागि र त्यो सँगसँगै तामाङ समुदायका हितहरूमा सोच्ने र अझ भनौँ भने राष्ट्र नै एउटा बहुसांस्कृतिक देश भएको कारणले यो राष्ट्रको लागि एउटा महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। र यसै सन्दर्भमा यो महाधिवेशन भन्ने बित्तिकै नयाँ नेतृत्व चयन भएको हुँदा सम्पूर्णको लागि एउटा यो चासोको विषय भइरहेको देखिरहेको छु।
यो पटकको महाधिवेशनमा नयाँ नेतृत्व पाउला भन्ने आशा गरौँ।
एकदमै मलाई चाहिँ आशा छ व्यक्तिगत हिसाबबाट, किनभने केही न केही हिसाबबाट अहिले राज्यको जसरी सरकार परिवर्तन भए सँगसँगै जुन एउटा जेन्जी मुभमेन्टबाट एउटा परिवर्तन आए सँगसँगै अब भने तामाङ समुदायको लगायतका संस्थाहरू जुन एउटा जातीय सङ्गठनहरू रहेका छन् त्यसमा पनि केही न केही हिसाबबाट परिवर्तन हुनुपर्छ है। किनभने नेपाल तामाङ्ग घेदुङको हामीले हिस्ट्री हेर्ने हो भने पनि जुन खालको उद्देश्यहरू बमोजिमको कार्यहरू हुनुपर्थ्यो के हिसाबमा भएको छ हामीले हेर्नुपर्ने हिसाबमा पहिचानको पक्षमा, भाषाको पक्षमा केही न केही हिसाबबाट गरेको छ। तर जुन एउटा वास्तवमै यसको लागि चाहिँ मैले प्रशंसा गरिरहनु पर्ने हिसाबबाट मैले आफूले आफूलाई म घेदुङको व्यक्ति हो र तामाङ समुदायको व्यक्ति भएको कारणले एउटा गर्व गर्ने हिसाबबाट चाहिँ नेपाल तामाङ्ग घेदुङको हिस्ट्रीको एस्पेक्टबाट काम चाहिँ भइसकेको छैन। म आफैले पनि घेदुङभित्र बसेर होस् या त घेदुङभित्र बाहिर विभिन्न छलफलमा उपस्थित हुँदै गर्दा होस्, यसका कतिपय कुराहरू परिवर्तन गर्नुपर्नेछ, परिमार्जन गर्नुपर्नेछ। त्यसको सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेतृत्व अब चाहिँ यस्तो व्यक्तित्व आउनु पर्यो जसमा हामीले हेर्ने हो भनेदेखि नेपाल तामाङ्ग घेदुङको नेतृत्वहरू बिचमा नै विभिन्न प्रकारका लान्छनहरू लागेको एउटा प्रश्न उब्जिएको अवस्था छ। अब त्यसको सत्यता चाहिँ के भन्ने हिसाबबाट एउटा अनुसन्धानको पक्षमा भइरहेको हुँदा त्यसमा बोल्न चाहिनँ, तर पनि एउटा उहाँहरूले केही कमी कमजोरी गर्नुभएको छ भने वास्तवमै त्यो कुरामा बाहिर आउनुपर्छ। र अबलाई भने चाहिँ त्यस्तो खालको नेतृत्व आउनु पर्यो जसले वास्तवमै तामाङ समुदायको उद्देश्यको लागि जुन यो संस्था यसरी 2013 सालमा यसको गठन भएको थियो, स्थापना भएको थियो, 2013बाट स्थापना गरेको एउटा ऐतिहासिक यो संस्था हो, तामाङ समुदायको लागि गर्व गर्ने संस्था हो भने यसको उद्देश्य बमोजिमको कार्य गर्ने एउटा क्षमतावान, त्यसै गरी नैतिकवान हुनु पर्यो, इमान्दारिता हुनु पर्यो। त्यो सँगसँगै मेरो कर्तव्य के हो त? तामाङ समुदायको यत्रो संस्था छ, हाम्रो 5% भन्दा बढी जनजाति जुन एउटा जनगणना भएको एउटा पपुलेसन भएको संस्था छ भने
तपाईँ नेतृत्व परिवर्तनको कुरा मात्र गरिरहनु भएको छ। नेतृत्व र व्यक्तित्वले मात्र केही हुनेवाला त छैन। एउटा संस्थाले, एउटा सङ्घले आफूले तर्जुमा गरेको योजना प्राप्तिको लागि, समुदायको लागि, तामसलीको लागि, तामाङको हितको लागि जुन काम गर्नको लागि स्थापना गरिएको संस्था अगाडि बढ्नको लागि उसले गरेको भूमिका, उसले खेलेको भूमिका चाहिँ पूर्ण रूपमा सफलता पाउनको लागि त नीति तथा कार्यक्रमहरू त तर्जुमा बलियो हुनुपर्ने होला।
वास्तवमै पर्छ।
कस्तो खालको नीति तथा कार्यक्रमहरू ल्याउला जस्तो लाग्छ?
हजुर, अबलाई भने एउटा प्रश्न उठेको छ अहिलेको सन्दर्भमा, हामीले सुनिरहेका हुन्छौँ, तपाईँहरू पनि आफूमा बसेर एउटा प्रश्न गरिरहनु भएको छ, एउटा चौथो अङ्ग बसेर बसिरहेको हुँदा त्यो सँगसँगै विभिन्न ग्रुपहरूले नेपाल तामाङ्ग घेदुङलाई प्रश्न गरिरहेको हुँदा उहाँहरूमाथि चाहिँ एउटा नैतिक प्रश्न अर्को के उठ्छ भने अब आउने नेतृत्वले चाहिँ जुन खालको यो प्रश्नहरू उब्जिरहेको छ नेपाल तामाङ्ग घेदुङको नै एक्जिस्टेन्स हुनु हुँदैन, यसको अल्टरनेटमा खोज्नुपर्छ भनेर भनिरहँदाखेरि अब मेरो एक्जिस्टेन्स लिएर आउनको लागि जुन एउटा कायम गर्नको लागि चाहिँ मैले के गर्नुपर्छ भनेदेखि किन उब्जियो प्रश्न भने घेदुङले चाहिँ आफ्नो उद्देश्य बमोजिमको कार्य गरेन है भन्नाले पनि यसको 100% हिसाबबाट 25% जति भएको होला, तर 75%को जुन एउटा ग्याप छ त्यो ग्याप फुलफिल गर्नको लागि चाहिँ के के गर्नु पर्यो भने यसको नीतिहरू व्यवस्थापन गर्नुपर्ने होला। हाम्रो विभिन्न पक्षहरू छ नि त, नेपाल तामाङ्ग घेदुङको लागि किन राखियो भने यो संस्थाले गर्नुपर्ने कामहरू छन् भने त्यो कामहरू गर्नको लागि चाहिँ चाहे त्यो नीतिगत व्यवस्थापन गरेर होस्, त्यसलाई परिमार्जन गरेर होस्, अथवा संस्थाकै संरचनामा पनि यदि परिवर्तन ल्याउनुपर्छ भने चाहिँ आवश्यकता छ भने नेपाल तामाङ्ग घेदुङ पछि हट्नु हुँदैन भन्छु। अब आउने नेतृत्वले त्यसरी काम गर्नुपर्छ।
नीति परिवर्तन र नेतृत्व हस्तान्तरणको कुरा गरिरहँदाखेरि अझै पनि जुन खालको प्रश्न चिन्ह खडा भएको छ नेतृत्वहरूमाथि नै, ती व्यक्तिहरूको अनुहारै होला नि अहिले दाबीदार त नेतृत्वमा। के बुझिरहनु भएको छ अहिले?
त्यस्तो छ भने पनि सुनिरहेकी छु, तर घेदुङभित्रै पनि हामीले उठाएको प्रश्न भनेको जसलाई प्रश्न उठेको व्यक्तित्वहरू हुनुहुन्छ, यदि उहाँहरू गलत हुनुहुन्छ भने नैतिकताको हिसाबबाट मलाई प्रश्न उठेको छ, म आउँदिनँ, तर मेरो जब प्रश्नलाई मैले क्लिन चिट पाएर त्यसपछि आउँछु भनेर उहाँहरूले आफूले एउटा नैतिकताको हिसाबबाट आउनुभयो भने राम्रो, होइन भनेदेखि चाहिँ नेपाल तामाङ्ग घेदुङभित्रैमा पनि हामीले आवाज उठाइरहेका छौँ। उहाँहरूको कमी कमजोरी गर्दाखेरि यो चाहिँ नेपाल तामाङ्ग घेदुङमा एउटा व्यक्तिको कमी कमजोरीले गर्दा संस्थामाथि सम्पूर्ण तामाङ समुदाय यो माथि प्रश्न उठेको छ भने उहाँहरूले चाहिँ नैतिकताको हिसाबबाट अगाडि आउनुहुन्न भन्छु म।
अब अन्तमा के भन्नुहुन्छ, देशभरबाट विभिन्न जिल्लाबाट चाहिँ प्रतिनिधि पर्यवेक्षकहरू आउनु भएको छ, नेतृत्व परिवर्तनको लागि, नीति व्यवस्थापनको लागि तपाईँको सुझाव के छ ती प्रतिनिधि पर्यवेक्षकहरूलाई?
वास्तवमै नीति हेर्ने हो भने चाहिँ हाम्रो विधानमा केही केही परिमार्जन गर्नुपर्नेहरू छन्। जस्तै अब इन्टरसेक्सनालिटीको कुरा गर्ने हो भने हामीले तामाङ समुदाय पनि अपाङ्गता भएका व्यक्तित्वहरू हुनुहुन्छ, अल्पसङ्ख्यक जो चाहिँ LGBTIQ+ कम्युनिटीका व्यक्तित्वहरू हुनुहुन्छ भने घेदुङको हिसाबमा अहिलेको संरचना हेर्ने हो भनेदेखि चाहिँ ती समुदायका व्यक्तित्वहरू यसमा इन्भल्भ हुन सक्ने सम्भावना छैन भने विधानमै चाहिँ अब हामी इन्टरसेक्सनालिटीको कुरा गरेर ती समुदायका व्यक्तित्वहरूलाई पनि यसमा इन्भल्भ गराउनको लागि कसरी गर्न सकिन्छ त्यसमा जानु पर्यो एउटा कुरा। र यो संरचनाको कुरा भयो। र त्यसै सँगसँगै अब बुझ्ने गरिन्छ दलीय भागबण्डाहरूमा हुन्छ भनेर दलीय भागबण्डामा नगइकन चाहिँ जो व्यक्तिसँग क्षमता छ क्षमताको हिसाबबाट चाहिँ अब यसो नेतृत्व चयन होस् र त्यसको लागि पनि यदि विधानमा परिमार्जन गर्नुपर्छ भने पनि त्यो खालको तरिकाले जाउँ भन्ने चाहिँ म सुझाव दिन चाहन्छु। र बाँकी कुरा भनेको त आफ्नो समुदायको लागि गर्ने कुरा, भाषाका कुराहरू भयो, पहिचानका कुराहरू भयो र त्यो सँगसँगै अर्को भनेको यसमा विभागहरू छन् भन्ने कुरा सुनेको छु तर विधान अनुसारमा छैन। त्यसो भएको हुँदा अब चाहिँ हामी पहिचानको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, तर अब हामी शिक्षाको कुरा गर्नुपर्छ। अब त्यो पहिचान त छँदैछ, संस्कृतिको कुरा छँदैछ, रिलिजनको कुरा छँदैछ भने अबलाई हामी शिक्षाबाट पनि अझ बढी अब्बल भएर अगाडि बढ्नुपर्छ। कानुन त पनि देश पक्षमा जानको लागि, संविधानमा कुराहरू आउनको लागि, कानुनमा कुराहरू आउनको लागि चाहिँ हामी जस्तो संस्थाहरूबाट ती कानुनहरू उठाउनुपर्छ भनेदेखि त्यसको लागि एउटा शिक्षा, स्वास्थ्य तथा कानुन विभाग पनि हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा मुख्य सुझाव पनि दिन चाहन्छु। अब आउने नेतृत्वमा उहाँहरूले काम नगर्नु भएको होइन, गर्नुभएको हो, तर जति गर्नुपर्थ्यो त्यति खालको चाहिँ भएको छैन भने जुन ग्याप बसेको छ त्यो ग्यापलाई फुलफिल गर्नको लागि चाहिँ योसँग सम्बन्धित विषयहरूमा जानकारी प्राप्त गर्ने हाम्रो लिगल एडभाइजर हुनुहुन्छ, त्यसै गरी विभिन्न क्षेत्रमा काम गरिरहनु भएका, आफ्नो योगदान दिइरहनु भएका विज्ञहरू हुनुहुन्छ भने ती विज्ञहरूसँग बसेर छलफल गरेर यसको नीतिगत व्यवस्थापन गर्नुपर्छ, यसको संरचनामा परिणत गर्नुपर्छ भनेदेखि इच एन्ड एभ्री आवश्यक कुराहरूमा ध्यान दिएर चाहिँ काम गर्नुपर्छ भन्ने सुझाव दिन्छु।
तपाईँ आफै प्रतिनिधि हुनुहुन्छ, तपाईँले अघि बोलिरहनु भएको कुरा तपाईँ प्रतिनिधिको हिसाबले तपाईँ कार्यान्वयन गर्नुहुन्छ, तयार हुनुहुन्छ नेतृत्व परिवर्तनको लागि?
एकदमै एकदमै वास्तवमै छु।
पूर्व अध्यक्ष यो कार्यक्रमको चाहिँ प्रतिनिधि पनि हुनुहुन्छ, अतिथि पनि हुनुहुन्छ, उहाँसँग यो महाधिवेशन सम्बन्धी छोटोमा संवाद लिन चाहिँ म गर्नेछु। नमस्ते,
हजुर, फ्याफुल्ला नमस्ते।
कतिखेर आइपुग्नुभयो?
म त ठिक टाइममा करिब 10 बजेतिर।
महाधिवेशनको आज पहिलो दिन समुद्घाटन कार्यक्रम भव्य रूपमा हुँदैछ, कसरी अवलोकन गरिरहनु भएको छ नेपाल तामाङ्ग घेदुङको ऐतिहासिक 10औं सङ्घीय महाधिवेशनलाई?
हजुर, यो मेरो पहिलोचोटि म नजिकबाट हेरिरहेको छु। हेर्दा हेर्दै अलिकति गल्ती महसुस भइरहेछ मलाई।
भन्नाले प्रष्ट रूपमा बताइदिनुहोस् न।
जुन उद्घाटन भयो भर्खर छेमी बालेर, त्यो चाहिँ सिङ्गो अहिले वर्तमान अध्यक्षजीले मात्रै त्यसको अपनत्व लिनुभयो। त्यो चाहिँ मलाई अलिकति मिठो लागेन। मैले सँगै बसेको साथीलाई पनि कुरा गरेँ। संयोगवश हाम्रो तामाङ पत्रकार सङ्घ अध्यक्ष मसँगै हुनुहुन्थ्यो र मैले उहाँसँग कानखुसी पनि गरेँ। मलाई अलिक नमिठो लाग्यो भनेर भने, किनकि संस्थापक अध्यक्षज्यू यो हुनुहुन्थ्यो नि त। र त्यसै गरी आदिवासी जनजाति महासङ्घको जुन सबै राष्ट्रिय समुदायहरूको चाहिँ छाता सङ्गठन आदिवासी जनजाति महासङ्घको वर्तमान अध्यक्ष निमा लामा हेल्मोजी पनि हुनुहुन्थ्यो। त्यस कारणले उहाँ दुईटालाई नछुटाएर त्यो उद्घाटन गरिदिएको भए सुनमाथि सुगन्ध हुन्थ्यो भन्ने मलाई लाग्यो। त्यस कारणले त्यो किन मैले उहाँ दुईटालाई संयुक्त रूपमा उद्घाटन यदि गरेको भए के हुन्थ्यो भने सुनमा सुगन्ध हुन्थ्यो र संस्थापक एउटा अध्यक्ष पछिल्लो है म उहाँप्रतिको सम्मान हुन्थ्यो। पूर्व मन्त्री तपाईँको चाहिँ मन्त्रीज्यूहरू मान्यज्यूहरू आवश्यक छैन, धेरैजना हुनुहुन्थ्यो, तर संस्थापक अध्यक्ष र अहिले वर्तमान त्यो छात्र सङ्गठन आदिवासी जनजाति महासङ्घको वर्तमान अध्यक्षज्यू र उहाँलाई चाहिँ नछुटाएर गरे भए राम्रो हुन्थ्यो भन्ने मेरो विवेकले भन्छ।
भनेपछि पहिलो दिनको यो उद्घाटन सत्रमै तपाईँले राम्रो लागेन, असन्तुष्टि लाग्यो
मलाई अलिक चित्त बुझेन।
भनेपछि
यदि मैले नेतृत्व गरे भए यसरी उहाँप्रति यो अलि अपमान भयो कि भन्ने लाग्छ मलाई सर।
अब भोलि र पर्सि विशेष गरी नीति निर्माण, नीति प्रस्तुत, त्यसै गरी नेतृत्व परिवर्तनको कुरा आउला, यसमा चाहिँ के देख्नु भएको छ तपाईँले सम्भावना?
हजुर, हजुर, मेरो कि अथवा यहाँ एउटा दशौँ महाधिवेशनको माहौलले,
यो दशौं महाधिवेशनको माहौलले के देखाइरहेछ
दशौँ यो माहौलले भोलि बन्द सत्रबाट विभिन्न साथीहरूको, प्रतिनिधि साथीहरूको हामी कुरा सुन्छौँ र हाम्रो कुरा पनि राख्छौँ र उहाँहरूको कुरा सुन्दै गर्दा हाम्रो कुरा राख्दै गर्दा एउटा निचोटमा त हामी पुग्नै पर्छ, पुग्छौँ नै होइन। तर म धेरै साथीहरूको अहिले मनोभावनाहरू बुझ्दै गर्दाखेरि धेरै प्रतिनिधि साथीहरू सन्तुष्टि हुनुहुन्न।
अहिलेको नेतृत्वप्रति?
नेतृत्व नभनौँ, यो अहिलेको चाहिँ आयोजक समितिप्रति जुन एउटा आजकै म्यानेजमेन्टको कुरा, समयको कुराहरूमा असन्तुष्टि व्यक्त भइरहेको थियो बिहानै होइन, त्यो कुराहरूमा र अन्य अन्य कुराहरू चाहिँ अब हामी निकै मैले भनेको छु, हामी विजय र पराजयको लागि हामी जम्मा भएका छैनौँ। एउटा तामाङ हार्ने एउटा तामाङ जित्ने कुरा होइन यो महाधिवेशन। एउटा तामाङ लाई हराएर एउटा तामाङले जित्ने महाधिवेशनको त्यो लक्ष्य उद्देश्य हुनु हुँदैन भन्ने कुरा। किनभने मूल मुद्दा के हो त? हामीले आजसम्म गरेका कर्महरूको समीक्षा गर्दै भावी रणनीतिको एउटा रोडम्याप तयार पार्नुपर्ने हुन्छ। अब हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा हो। त्यस कारणले यसपालिको दशौँ महाधिवेशन 9भन्दा एकदम पृथक, एकदम राम्रो हुने महसुस गरेका छौँ मैले।
तपाईँले भन्नुभयो जस्तै सिङ्गो तामाङको जित, सिङ्गो तामाङको मुद्दाको जित हुने गरी नेतृत्व परिवर्तन होला भन्ने अपेक्षा गर्नुभएको छ तपाईँले?
यो असम्भव यो दुनियाँमा केही पनि छैन। म देख्छु सम्भवै सम्भव छ, तर प्रतिनिधि भएर आउनुभएका तपाईँको चाहिँ प्रतिनिधि साथीहरूले मनन गर्नु पर्यो कि कमी कमजोरीलाई सच्याएर तपाईँ चाहिँ अब हामी नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने महसुस गर्यो भने यो निश्चित छ तपाईँको चाहिँ परिवर्तन सम्भव छ।
यहाँ त घेदुङभित्रै एउटा प्रष्ट रूपमा खोलिरहेछ, यहाँ राजनीतिक दबाब र प्रभाव परिरहेछ, आफ्नो गोजीको मान्छेहरू चाहिँ नियुक्ति गर्छन्, निर्वाचित गर्छन् भन्ने कुरा चाहिँ आरोप लाउँदै आइरहेको छ भने नेतृत्व त्यसै गरी राजनीतिक दलको गोजीबाट, नेताको गोजीबाट नआउला भन्न सकिन्छ यो दशौं महाधिवेशनबाट?
हजुर, त्यो हाम्रो लागि चाहिँ मान्ने हुँदैन, हामी मान्दैनौँ। हामीले त स्पष्ट विचार राखिसकेका छौँ। यसपालिको दशौँ महाधिवेशनले तपाईँको चाहिँ दलविहीन नेतृत्व हुनु पर्यो र भोलि दलहरूलाई गाइड गर्न सक्नु पर्यो। जस्तो तपाईँको चाहिँ म कुनै दलमा आस्था छु र केही कुराहरू पनि आएको सुन्नुमा आयो भने मैले तपाईँको चाहिँ मेरो दलको चाहिँ होइन यो घेदुङमा नीति लागू नगरिकन र घेदुङको चाहिँ नीति त्यो दललाई लागू गर्ने भन्ने कुरा आएको छ। तर म ल ठिक छ, मैले उदाहरणको लागि है म कुनै दलसँग फेरि म सरकार पनि राख्दिनँ, फेरि म स्पष्ट कुरा। त्यस कारणले भोलि मान्नुहोस् उदाहरणको लागि म कुनै दलमा आस्था छु र त्यो दललाई म कन्भिन्स गरौँला, घेदुङको कुरा त्यो दललाई कन्भिन्स गरेर मैले मान्ने, मैले आस्था गरेर राख्ने दलले त मान, तर दल त एउटा मात्रै छैन नेपालमा, अरू दललाई मैले कन्भिन्स गर्न सक्छु त म एउटा दलको भएपछि। त्यस कारणले मलाई लाग्छ, त्यस कारणले दलविहीन हुनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हो।
यो पटक त्यो सम्भव देख्नु भएको छ?
सम्भव छ, मैले भने नि सम्भव छ, हामी कुरा राख्छौँ, छलफल गर्छौँ। तपाईँको चाहिँ विधान संशोधन एकदमै लोकतान्त्रिक भएर संशोधन भएर अगाडि बढ्नुपर्छ र युवाहरूको तपाईँको चाहिँ प्रवेश हुनुपर्छ।
ठ्याक्क भन्नुहोस्, कतिजनाको दाबी रहेछ अध्यक्षमा?
मैले मिडियातिर देख्दाखेरि अब हाम्रो एकजना मित्रको देखेँ, अन्य त भित्रभित्रको कुरा त मैले अलिकति दुई चारजनाको कुराहरू नामहरू सुनिरहेको छु।
भनेपछि ती पुराना नेतृत्वहरू जो माथि चाहिँ अहिले आम तामाङ समुदायले प्रश्न गरिरहेछन्, प्रश्न उठाइरहेछन्, ती व्यक्तिहरू नै नेतृत्वमा आउने भयो, ती पदाधिकारीहरू मध्येबाटै चुनेर आउने भयो भने
त्यस्तो नामहरू पनि मैले सुनिरहेको छु। तर विधानले नै त्यो अहिले विधान यदि संशोधन गर्दैन भने सचिवालयमा बसेका पदाधिकारीहरूले मात्रै तपाईँको चाहिँ जुन अध्यक्ष लड्ने जुन प्रावधान छ त्यसो हो भने तपाईँ चाहिँ हिजो जुन जे जे समस्या भएको छ नि अहिलेसम्म त्यो समस्याका तपाईँको चाहिँ हकवालाहरू नै तपाईँको चाहिँ फेरि नेतृत्वमा आउने एउटा परिस्थिति देख्छु म।
त्यो सम्भव?
त्यसो हो भने त्यस कारणले हामीले प्रश्न उठाइरहेका छौँ। त्यस कारणले त्यसो हुनु हुँदैन।
त्यस कारणले यो विधानलाई लोकतान्त्रिक बनाएर तपाईँको चाहिँ यो महिलाको सम्मानमा, तपाईँको चाहिँ युवाको सम्मानमा र दलविहीन बनाएर एउटा सक्षम तपाईँको चाहिँ पारदर्शी लगायत तपाईँको चाहिँ जवाबदेही नेतृत्व हामीले खोज्नुपर्छ र चयन गर्नुपर्छ भन्ने हाम्रो मूल्यमान हो।
तपाईँको चाहिँ के छ यो पटक? केही कुनै पदमा दाबी,
म चाहिँ प्रवासमाबाट म तपाईँको चाहिँ यहाँ प्रतिनिधि भएर आइरहेको छु। तपाईँ यो विधान अध्ययन गर्दाखेरि मैले हिजो मिडियातिर पनि भने, फेरि म यो दोहोऱ्याउनु पर्ने भयो तपाईँको प्रश्न अनुसारले। म चाहिँ तपाईँ चाहिँ अध्यक्ष, यो विधान संशोधन भएन भने मैले अध्यक्ष लड्न पाइँदैन, तर मेरो ठुलो इच्छा छ, म दाबी मैले गरिसकेको छु, मेरो आफ्नो सामाजिक सञ्जाल मार्फत एउटा सार्वजनिक गरिसकेको छु। र भोलि तपाईँको चाहिँ बन्द सत्रमा मेरो आवाजहरू तपाईँको चाहिँ विधान संशोधन लोकतान्त्रिक बनाउनै पर्छ भन्ने मेरो एकदमै अडान हो। र त्यो विधान संशोधन हुने बित्तिकै तपाईँ चाहिँ म चाहिँ नेतृत्वको लागि मैले चाहिँ नोमिनेसन दिन्छु अध्यक्षमा।
अध्यक्षमा दाबी राख्नु के छ तपाईँसँग योजना? अब घेदुङभित्र मैले हिजो पनि एकजना पदाधिकारीले सोधेको थिएँ, त्यत्रो समस्या छ, गेन्दिमको समस्या छ, घेदुङ बहुद्देश्यको समस्याहरू, तैपनि तपाईँ नेतृत्व सम्हाल्न तयार हुनुहुन्छ, के छ तयारी?
हजुर हो, हामीभित्र समस्या छ, त्यो समस्या समाधानको लागि म नेतृत्व सम्हाल्ने भने हो। किनभने यो हाम्रो तामाङको समस्या, हाम्रो तामाङ संस्थाको समस्या अरू तपाईँ गैर तामाङले आएर त समाधान गर्दैन नि त। त्यस कारणले यसको समस्याको समाधान हामी आफैले गर्नुपर्छ। र जुन समस्या कहाँनिर तपाईँको चाहिँ छ त, त्यो समस्यालाई ठम्म्याएर तपाईँ चाहिँ अब इच्छा राख्ने, नेतृत्वमा इच्छा राख्ने तपाईँको चाहिँ नेतृत्व व्यक्तित्वले पनि एउटा प्रतिबद्धता जाहेर गर्नुपर्छ कि म यो समस्यालाई यसरी तपाईँ चाहिँ समाधान गर्छु, हल गर्छु र मलाई तपाईँको चाहिँ नेतृत्व दिनुहोस् भनेर उहाँले तपाईँ चाहिँ सबै प्रतिनिधिहरूलाई चाहिँ तपाईँ चाहिँ उहाँले प्रतिबद्धता जाहेर गर्नुपर्छ।
अन्तमा के भन्नुहुन्छ, देशभरिबाट कार्यक्रममा आउनुभएको प्रतिनिधि पर्यवेक्षकलाई तपाईँको सुझाव सन्देश के छ?
मेरो विनम्रपूर्वक अनुरोध आग्रह के छ भने हाम्रो प्रतिनिधि साथीहरूलाई र पर्यवेक्षकज्यूहरूलाई पनि यो दशौं महाधिवेशन कस्तो भइरहेछ भन्ने कुरा चाहिँ एकदम डिपली रूपमा तपाईँको चाहिँ पर्यवेक्षण गरिदिनु हो भने म अनुरोध आग्रह गर्न चाहन्छु। र म फेरि तपाईँ मिडियाका कर्मीहरूलाई पनि म अनुरोध आग्रह गर्न चाहन्छु, पर्यवेक्षकज्यूहरूलाई यो महाधिवेशन पछाडि कस्तो किसिमको महाधिवेशन सम्पन्न भयो त, फेर भयो कि भएन भन्ने कुरा तपाईँको चाहिँ पर्यवेक्षकज्यूहरूलाई पनि तपाईँहरूले चाहिँ प्रश्न गरिदिनु हुन म अनुरोध आग्रह गर्न चाहन्छु। त्यसले पनि एउटा रिजल्ट आउनेछ। त्यसैले विनम्रपूर्वक म अनुरोध आग्रह के गर्न चाहन्छु भने हाम्रो प्रतिनिधिज्यूहरूलाई यसपालिको दशौं महाधिवेशन एक पृथक ढङ्गबाट तपाईँको चाहिँ हामी विश्वकै तामाङहरूको गौरवशाली यो संस्था बनाउनको निमित्त, भएका समस्याहरूको समाधान गर्नको निमित्त हामी तपाईँको चाहिँ एकजुट भएर तपाईँको चाहिँ अब परिवर्तनको बाटोमा हामी लाग्नु एकदम अत्यन्तै जरुरी छ।
धन्यवाद।
धन्यवाद।
कबुल्ला जवान।
स्याबा मुसुला। नेपाल तामाङ्ग घेदुङको 10औं ऐतिहासिक सङ्घीय महाधिवेशनको पहिलो दिन तपाईँ तामाङ दजाङको नेतृत्व गरेर आइरहनु भएको छ, के देखिरहनु भएको छ आज पहिलो दिन?
हजुर, खास गरी अब तामाङहरूको मूल घर हो तामाङ्ग घेदुङ्ग भनेको। विश्व छरिरहेको तामाङहरूलाई तामाङ हकितको लागि तामाङहरूको जुनसुकै अवस्थामा रहेको तामाङहरूले आफ्नो सङ्गठनको रूपमा सम्झिनु पर्दा तामाङ्ग घेदुङलाई सम्झिन्छ। यो संस्थाको अधिवेशन चलिराखेको छ, सबैलाई शुभकामना छ। हामीले हाम्रो घरभित्र हामीले हाम्रो घर कस्तो बनाउनु पर्छ भन्ने सबैको एउटा परिकल्पना छ। घर बलियो बनाउनु पर्छ अनि समाज बलियो हुन्छ भन्ने खालको। म तामाङ दाजाङको नेतृत्वभन्दा पनि हामी तामाङ भएको नाताले हामी उपस्थित छौँ। युवाहरू, विभिन्न नेतृत्व पङ्क्तिहरू केही परिवर्तन गर्नुपर्छ भन्ने सकारात्मकै जस्तो देखिरहेको छु म।
तामाङहरूको मूल घर, साझा घर, जसको पिलरमा प्रयोग गरेको डन्डीहरूमा खिया लागेको अहिले
साझा घर। अब त्यो मैले एक्लैले भनेर हुँदैन होला, त्यो घरभित्र बस्ने सबै सदस्यहरूले, विश्व छरिएको तामाङ मुटुहरूले यो बारे हेरिराख्नु भएको छ, केलाइराख्नु भएको छ, त्यसको रिजल्ट आउँछ होला।
त्यहाँ भित्रको कुरा गर्नुभयो तपाईँले, त्यहाँ भित्रको मान्छेहरू त अहिले के भइरहेछ भने त्यो पिलरभित्र प्रयोग गरेको डन्डीमा खिया लागेको मात्र होइन, त्यहाँ भएको कङ्क्रिटहरू पनि पूर्ण रूपमा घोलिएन कि, बालुवाले सिमेन्ट समातेन, सिमेन्ट र बालुवा घोलिएन, त्यसले रोडा समातेन कि।
सबै अहिले चाहिँ बलियो पिलरको रूपमा यो महाधिवेशनले तयार पार्ला, हाम्रो घरको पिलर बलियो बन्ला।
सबैलाई घर कच्चा छ भन्ने त थाहा भयो होइन। घर कच्चा छ भन्ने थाहा भएपछि त्यसलाई मर्मत सम्भार गरेर घर पक्का बनाउँछ भन्ने अपेक्षा गरिरहेको छु।
नेपाल तामाङ्ग घेदुङ्ग तपाईँ पहिला सुरुमै भन्नु हाम्रो मूल घर साझा घर, त्यसलाई मर्मत गरेर मात्र होला जस्तो भएन। हेर्दाखेरि जगैदेखि भत्काएर नयाँ संरचना बनाउनु पर्ने अवस्थामा आएको भन्ने जनगुनासोहरू, त्यो खालको सुझावहरू पनि आइरहेछ, के भन्नुहुन्छ?
यो मैले प्रतिक्रिया सङ्कलन गर्ने क्रममा पहिला पनि मैले यही कुरा गरेको थिएँ। एउटा संरचना, बलियो संरचना बनाउनलाई पुरानो संरचना जोगाएर अर्को बनाउने हो कि त्यसलाई नै पूर्ण मर्मत गर्ने हो भन्ने कुरा मैले सुरुमा पनि भनेको थिएँ। किनभने यो विश्व छरिएको तामाङहरूको मन, तामाङहरूलाई परेको आपद विपद र सम्पूर्ण सांस्कृतिक पर्वहरूमा जोड्ने, भाइचारा जोड्ने एउटा विश्वव्यापी भावनाको एउटा रोडम्याप हो यो, अथवा गोरेटो हो, अथवा एउटा राजमार्ग हो। जुनसुकै तामाङको कोखमा जन्मिएको तामाङहरूले आफ्नो भाषा, संस्कृति, कला, सभ्यता, आफ्नो आदिम भूमि होइन, आफ्नो बाउबाजेहरूको चिहानदेखि होइन, जन्मथलोदेखि विभिन्न संस्कृतिहरूको प्राचीन भूमि खोज्दै आयो भने त्यो नेपालमा आइपुग्नुपर्ने हुन्छ। त्यही कारणले यो भूमिमा रहेको साझा सङ्गठन, हामी सबैको ठुलो सङ्गठन होइन, अत्यधिक धेरै सदस्य भएको विश्वव्यापी सङ्गठन रहेको यो घेदुङलाई बलियो बनाउन भनेर धेरै व्यक्तिहरू खटिराख्नु भएको पनि छ। तर हाम्रो संस्था चलाउने प्र्याक्टिस चाहिँ परम्परागत नै भइराखेको कारणले त्यो चाहिँ अलि राजनीति संस्था जस्तो चाहिँ भइराखेकै हो। ठुलो पदमा पुग्नलाई कति वर्ष कार्यकर्ता बन्नुपर्ने टाइपको प्रक्रियाहरू चाहिँ फेरबदल गर्नुपर्छ भन्ने लाग्छ। विभिन्न क्षेत्रमा काम गर्ने विज्ञ विद्वानहरू, जस्तो अब त टेक्नोलोजीको जमाना पनि आइसक्यो होइन, तामाङ हो, हाम्रो प्राचीन संस्कृति जोगाउनु पर्छ, तर बाँच्ने जीवनशैली परिवर्तन सँगसँगै हामीले हाम्रो क्षमता पनि परिवर्तन गरेर जानुपर्छ। त्यो अवस्थामा चाहिँ हामीले भवन बनाउने भन्दा पनि भावना बनाउनको लागि चाहिँ अत्यधिक भूमिका खेल्नुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ भावनाको धरोहर बनाउनको लागि त्यस्तो नेतृत्व गर्ने मुटुले चाहिँ नेतृत्व लिनुपर्छ भन्ने मेरो बुझाइ छ।
फुलकुमार बम्जन भन्ने नाम सुन्ने बित्तिकै एउटा कलाकार मात्र नभएर एउटा अभियन्ता, तामाङ समुदायको हक अधिकारको बारेमा कडा रूपमा बोल्ने व्यक्तिको रूपमा पनि चिनिन थालेको छ। नेपाल तामाङ्ग घेदुङले अहिलेसम्म तपाईँले भाषामा काम गर्नुभएको पनि 2 दशकभन्दा बढी भइसक्यो भन्ने खालको प्रतिक्रिया दिइरहनु भएको छ। अहिलेसम्म लिपिको कुरा टुङ्ग्याउन सकेका छैन, लिपिमा विवाद चलाइरहेछ, लोसार आयो सोना मोगी ग्याल्बो भन्ने विवाद चलाइरहेछ भनेपछि घेदुङले के चाहिँ गर्ला? अब
होइन, अब घेदुङलाई यो डिसिजन गर्नुपर्ने कुराहरूमा घेदुङ चुकेको छ। जब कुनै पनि सिकारीले शिकार मार्ने बेलामा यो दुईवटा आँखाको त काम छैन, एउटा आँखा चिम्लेर शिकार मार्नुपर्छ होइन। हामीले भाषाको लडाइँ हामी तामाङ दाजाङ 25 वर्ष लागेको अवसर छ यतिखेर। भाषाकै मुद्दा बोकेर हिँड्ने संस्था भनेको तामाङ दाजाङ हो। अहिले घेदुङमा भाषा साहित्य विभाग बनाइसकेपछि घेदुङभित्रै सबै विभाग बनाएको जस्तो देखिन्छ। अनि गाउँपालिका, नगरपालिकाहरू र राज्यको अङ्गहरूले चाहिँ सबै घेदुङबाटै हुन्छ भने किन दाजाङ चाहियो भन्ने खालको भाषीहरू छ। अब साहित्यिक संस्थाको रूपमा 4-5वटा तामाङको साहित्यिक संस्थाहरू थियो, त्यो अरू साहित्यिक संस्थाहरू लगभग बन्द भएको अवस्था छ। किन बन्द भयो त? तामाङको हक हितलाई, तामाङको भाषाको हितमा काम गर्ने, तामाङको आहारको हितमा काम गर्ने, हामी तामाङहरू पछाडि पर्यो, तामाङहरूलाई अगाडि ल्याउनु पर्यो, तामाङहरू जागरुक हुनु पर्यो भनेर भाषण गर्ने। तर जुन क्षेत्र हाम्रो कमजोर छ, जुन अभ्यास गर्नुपर्ने, जुन च्याप्टर हामीलाई अभाव छ, त्यो क्षेत्रमा हामीले लगानी गर्न नसक्ने, लगानी गर्नुपर्छ भनेर त्यसको खाका बनाउन नसक्ने हाम्रो नेतृत्वहरू कमजोरी हो।
के सुझाव छ यो आयोजक समितिलाई यो महाधिवेशन सम्पन्न गराउनुको निमित्त तपाईँको?
आयोजकहरूलाई हामी धेरै जस्तो पढेलेखा र विद्वान व्यक्तिहरूले गीत गाएर नाचेर हुँदैन भनेर थुप्रै मञ्चहरूमा भनेको छ। म गीत गाउँदै हिँड्ने क्रममा मैले आफ्नो हिसाबले सर्वेक्षण गर्दाखेरि नेपालको भाषा सिद्ध्याउने काम जुन दिन स्कुल खोलेर गाउँ गाउँमा स्कुल पुग्यो, स्कुल खोल्ने नाममा जबरजस्ती नेपाली भाषा प्रयोग गर्दै गएपछि तामाङ भाषा कमजोर भयो।
जब यो देशको नाम नेपाल बन्यो, नेपाल सँगसँगै नेपालको प्रशासन बन्यो। प्रशासन बन्दै गर्दाखेरि अब प्राकृतिक स्रोत साधन भोगचलन गरेर खाने, खेती किसानी, जङ्गल खनी खोर्सी खाने, आफ्नो हातबाट बन्ने जाँड रक्सी आहार, आफैले पालेको वस्तुको मासु खाँदाखेरि तामाङको जीवन जेल जानुपर्ने, तामाङ भाषा पनि राज्यलाई काम नलाग्ने, तामाङले खाएको आहार पनि काम नलाग्ने, तामाङले हालिदिएको भोट मात्रै राज्यलाई काम लाग्ने, अथवा तामाङले सित्तैमा गरिदिएको कामले चाहिँ सिंहदरबार, राजदरबार, धरहराहरू विभिन्न गाडी बोक्नेदेखि लिएर आदिम युगदेखि हाम्रो बाबुबाजेले निस्वार्थ रूपमा अर्काले दमन गरिएकै कारणले निस्वार्थ अर्काको लागि काम गर्नुपर्ने, झुक्नुपर्ने, राज्यको सेनामा जागिर खानु पर्यो भने पिपा पल्टनमा जागिर खानुपर्ने, पिपा भएर भारी बोकिदिनु पर्ने, सित्तैमा काम गर्नुपर्ने, त्यस्तो खालको परिपाटीबाट प्रशिक्षित हुँदै आएको नेपालको ब्युरोक्रेट अझै पनि तामाङप्रति अथवा बहुभाषी बहुसांस्कृतिकप्रति नेपालको नीति, सर्वोच्चको नीति, कानुनको धाराहरू किनबेच हुने खालका कानुनका धाराहरू छन्, ती परिवर्तन गरेर जस्तो हिमाल तेमाल सैलुङ माबर र सेमजोङ दाबजोङका पाखाहरूमा तामाङ के खाएर बाँचेका थिए तिनलाई संरक्षण गर्नका लागि राज्यले सहज बनाउनु पर्ने ठाउँमा जङ्गली जनावर जोगाउने क्रममा बाँदर धपाउने गाउँतिरको हतियारहरू पुलिसले क्याप्चर गर्ने, होइन, अब घाँस काट्ने खुर्पा खुकुरी बोकेर हिँड्यो भने हो हतियार हो, खरखजनामा जेल हाल्ने, गाउँबाट जनता विस्थापित गर्ने कामहरू राज्यले गरेको छ। आउन त जेनजी सरकार अहिले सत्तामा आइसकेको छ, देश बनाउँछु बनाउँछु भन्छ, होइन? जब कमजोरीमाथि दमन गरेर कमजोरीलाई निमोठेर मारेर देश बन्छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि अब यो तामाङ घेदुङ मात्रै होइन, समग्र देश चलाउने नीति बनाउने, समग्र देशमा म नेपाली नागरिक हुँ भन्नेहरूले नेपालको कुना कन्दरा पढ्नु पर्यो। काठमाडौँमा बसेर सुकिलो मुकिलो घरमा बसेर सुकिलो मुकिलो दरबारमा डिसिजन गरेको कुराले कुना कन्दराको नागरिक बाँच्न सक्दैन। त्यसको लागि कि नेपालको नागरिक नै तिमी उच्च वर्गको र तल्लो वर्गको भन्नु पर्यो। भूगोलको कुरा गर्दा पनि काठमाडौँको जमिनको भाउ सुनेरै साध्य छैन। जमिनको भाउ किन त्यसरी फरक हुन्छ? त्यही नेपालको सीमाभित्र होइन हो। अब नागरिक सँगसँगै ठुलो मान्छे र सानो मान्छे भनेको जस्तै जमिनको भाउ पनि सानो र ठुलो छ। अब शासन सत्ता र राष्ट्रको कुरा गर्ने हो भने सगरमाथा नि मैले बनाएको, यो सुनकोशी दुधकोशी सबै खोला नाला पनि आफैले बनाएको, सरकार बिना देशै चल्दैन भन्ने जस्तो भाष्य सुनिन्छ। तर हामीले सर्वे गर्ने र इतिहासहरू पढ्ने हो भने शासन सत्ता हामीले बनाउने हो। कुनै एउटा नीति बनाएर कोही मान्छेको बहुमत पुर्याएर शासन सत्ता बनाउने हो। त्यस्तो मान्छेले आफू सत्तामा जाँदा अरू मान्छेलाई निस्तेज गर्ने काम गरिरहेछ। त्यसको बदला बेला बेलामा सिंहदरबारले भोगिराखेको छ। अबको सरकारले पनि बहुजाति बहुसंस्कृति होइन बहुजीवनशैली कसरी बाँचेको छ भन्ने दृष्टिकोणमा अध्ययन गरेर अगाडि बढ्न सबैलाई सुझाव दिन चाहन्छु।
आफ्नो नामको पछाडि तामाङ भन्ने शब्द एउटा राख्नलाई कन्जुसाइ गर्ने तामाङको नेतृत्वहरूले तामाङहरूको मुद्दा उठाउँछ, बोल्छ जस्तो लाग्छ तपाईँले?
उहाँहरूलाई पढाउनु हुने शिक्षक चाहिँ तामाङ थिएन। त्यो कारणले उहाँले शिक्षकले जे सिकाउनु भयो त्यो मात्रै फलो गर्नुभयो। उहाँले तामाङको मुद्दा पढ्नको लागि, तामाङको अस्तित्व जोगाउनको लागि तामाङको विषय पढ्न र तामाङको विश्वविद्यालय बन्न जरुरी छ। तामाङहरूको सङ्ग्रहालयहरू, तामाङहरूको रिसर्च सेन्टरहरू बन्न जरुरी छ। तामाङहरू ढुङ्गे युगदेखि अहिलेसम्म कसरी 21औँ शताब्दीसम्म के राजा महाराजाले पालेको हो? कसैले दान दिएर अनुदान दिएर बाँचेको हो? आदिम युगदेखि चाइनाको कुतीदेखि नुन ल्याएर नेपालको पहाडमा हाम्रो बाबुबाजे बाँचेको कथा छ। जङ्गली कन्दमूलको अभ्यास गर्ने जीवन कथाहरू सबै हामी तामाङहरूमा छ। 30,000 वर्ष पुरानो चाह्यो भने 30,000 वर्ष पुरानो च्यान खोतल्न सकिन्छ हामी।
आज हेर्नुहोस् त, ती चर्चित अनुहारहरू, ती चर्चित कलाकारहरू, ती राज्यको उच्च अहदासम्म पुगेका चाहिँ हाम्रा नेतृत्वहरू, ती हाई प्रोफाइल बोकेका हाम्रो तामाङको गर्वबाट जन्मेका व्यक्तिहरूको नामको पछाडि एउटा तामाङ भन्ने शब्द एउटा नझुन्डिँदाखेरि त्योभन्दा दुःखको कुरा के होला जस्तो लाग्छ?
त्यो त अब एउटा निरङ्कुश राज्यले निमोठेको बेलामा थर परिवर्तन गरेर बाँच्नुपर्ने चुनौती थियो। तामाङ भएकै कारणले विभिन्न जब जागिरहरूमा सेटल हुन नदिँदाखेरि परिवर्तन गरेर भए पनि जीवन आफ्नो परिचय लुकाएर भए पनि उसले सङ्घर्ष गरिरहेको थियो। ती सबै कुरालाई हामीले नकारात्मक भन्नु हुँदैन। तर अहिलेको 21औँ शताब्दीमा आएर इन्डिजिनियसहरूको राइट्सलाई हेर्ने हो भने अब त सम्पादन गर्न पाउनुपर्छ होला नि, होइन? राज्यको डिजिटल प्लेटफर्ममा तामाङहरूको कुन कुन थरको मान्छे तामाङ हो भनेर त एउटा केन्द्रीय कार्यालयमा तथ्याङ्क विभागमा बसेर यो यो थरको मान्छे तामाङ जाति हो भनेर सेलेक्सन गर्न सकिन्छ नि, होइन र? हो, राज्य चाहिँ नागरिकप्रति सकारात्मक छैन भन्ने कुरा चाहिँ हामी त्यहाँबाट बुझ्न चाहन्छौँ। हामीले तामाङ कलाकार सङ्घ, विभिन्न सङ्घ संस्था, साहित्य, गीत मार्फत पनि हामीले तामाङ एक हुन, तामाङ भन्ने थर नलुकाउन गीत, साहित्य, विभिन्न खालका कार्यक्रमहरू भएको छ। तरै पनि तामाङहरू एक ठाउँमा किन आउँदैन भन्दाखेरि तामाङहरूलाई नै छुट्याइ फुटाइ गरेर एकले अर्को माथि तामाङहरूलाई नै आफ्नो बनाउने, कहिले पार्टीमा आफ्नो बनाउने, कहिले धर्ममा आफ्नो बनाउने, त्यसरी त्यसरी आफ्नो भूमि, भाषा, संस्कृतिबाट छुटाएको छ। मलाई आशा छ विश्व छरिएको दाजुभाइ दिदीबहिनीहरू आफ्नो आदिम भूमि र आफ्नो आदिम भाषा, धर्म, संस्कृतिमा फर्किन यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्तमा छोटोमा भनिदिनुहोस्, अब आउने घेदुङको नयाँ नेतृत्वलाई के सुझाव छ?
नयाँ नेतृत्वलाई मैले अघि भनिसकेँ, दरबार बनाउनेहरू त दरबार भत्काएर हिँडिसके। दरबारभन्दा ठुलो चाहिँ भावना बनाउनुहोस्। हामी चाहिँ दरबारमा बस्न जन्मिएको मान्छेको सन्तान होइन। वनपाखा ओडारदेखि लिएर दरबारै सोसेर जीवन बिताएका हुन्। तर हामीलाई नीतिगत रूपमा दमन गरिएको दमनको विरुद्ध आवाज उठाउने र ऐक्यबद्धता हुने चेष्टा गर्नुहोस्। विश्व छरिएको तामाङको शिर उठ्नेछ र नेपालको दबिएर बसेको भूमि, भाषा र भेगको हित हुनेछ भन्न चाहन्छु। जब तामाङको नीतिगत, तामाङको समुदायमाथि, सांस्कृतिकमाथि, भाषामाथि, विभिन्न क्षेत्रमा तामाङमाथि आँच आएको कुरामा पार्टी समाएर बस्ने, मेरो चाहिँ यस्तो छ त्यस्तो छ भनेर बस्ने, तर घेदुङको अधिवेशन आउँदा मात्रै त्यो जुगा जस्तो तन्किन आउँछ भने उहाँलाई जुगालाई नुन दल्छ नि, नुन हो, त्यो नुन दलिदिनु भएको छ।
भएर धेरै ठाउँमा मलाई बोलाउने गर्नुहुन्थ्यो। मैले सबैलाई भन्ने गरेको थिएँ, तपाईँहरू एक भएर, एकताबद्ध भएर एकै ठाउँमा मलाई बोलाउनुहोस्, त्यो सबभन्दा खुसीको विषय हुने थिए भनेर मैले भनेको थिएँ। यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण विषय हो। यो हाम्रो पहिचान, हिजो हामीले के गर्यौँ, हामी कस्तो अवस्थामा थियौँ भन्दा पनि आज हामीले के गर्ने र कस्तो पहिचान दिने हो भन्ने चाहिँ महत्त्वपूर्ण छ। हामीले संस्कार संस्कृति बचाएर राखेका छौँ। विदेशमा पनि तामाङ संस्कार संस्कृति एकदमै राम्रोसँग बचाएर राखेको छ। यहाँ पनि हामीले संस्कार संस्कृति अगाडि बढाइरहेका छौँ। अब तामाङ समुदायले हाम्रो पहिचान सांस्कृतिक र धार्मिक सांस्कृतिक पहिचान मात्रै होइन, हाम्रो पहिचान अब यो देशमा हामीले यो देशको आर्थिक क्रान्तिमा, यो देशको सामाजिक क्रान्तिमा, सामाजिक परिवर्तनमा, आर्थिक परिवर्तनमा ठुलो योगदान गर्न सकिन्छ र यो देशमा, देशको परिवर्तनमा हाम्रो योगदान ठुलो रहनेछ र यो देशको परिवर्तनको, आर्थिक परिवर्तनको लागि, आर्थिक रूपान्तरणको लागि पनि हामी शैक्षिक रूपमा, प्राविधिक रूपमा र भौतिक रूपमा हामी अग्रसर भएर अगाडि बढ्न सक्छौँ भन्ने एउटा पहिचान देखाउनु पर्नेछ। त्यो पहिचान वास्तवमा यो तामाङ समुदाय मात्रै होइन, सबै समुदायले यो नेपालमा हामीले परिवर्तनको लागि, आर्थिक परिवर्तनको लागि, यो देशको समृद्धिको लागि, सुशासनको लागि र सामाजिक न्यायको लागि हामीले जुन भूमिका निर्वाह गर्नुपर्नेछ त्यसको लागि शिक्षा एकदमै महत्त्वपूर्ण विषय हो। शिक्षा क्षेत्रमा हामीले सबभन्दा ठुलो भूमिका र सबभन्दा फड्को मार्नुपर्ने विषय चाहिँ शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रमा हाम्रा सन्ततिहरूले अगाडि बढोस् र तामाङ घेदुङले शिक्षा र आर्थिक रूपमा समुन्नत बनाउनको लागि, आर्थिक उन्नतिको लागि पनि यो समुदाय, यो तामाङ घेदुङले एउटा सशक्त अभियान चलाओस्, तामाङ घेदुङले एउटा अभियानको रूपमा अगाडि बढोस् भन्ने मेरो हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूलाई फेरि पनि यो दशौँ महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण सङ्घीय सांसदहरूलाई फेरि पनि हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।